Hello everyone, welcome back to Sab Gardening channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। यो देखाइरहेको ठुलो जम्मा परेको एउटा बोट छ। यो सेतै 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 फुलिरहेको छ। यो चाहिँ चाँदनी फुल हो। यो चाहिँ चाँदनी फुल चाहिँ तीनवटा, मेरोमा चाहिँ विशेष गरेर तीनवटा उयोमा छ। जस्तो कि यो चाहिँ बिग साइज हैन, तीनवटा साइजहरूमा यो बिग साइज अनि अर्को मिडियम साइज र स्मल साइजमा हुन्छ। यहाँ हेर्नुहोस् त, अहिले यो समयमा चाहिँ यो बिग साइजको चाहिँ मजाले ढकमक्क फुलेको छ। यो चाहिँ एउटा ठुलो बोटै छ यहाँनिर, यो जमिनमा रोपेको हो। एकदम ठुलो बोटमा चाहिँ ढकमक्क सेतै फुलिरहेको छ। यसरी म घुमाई घुमाई देखाइदिन्छु। यसरी अनगिन्ती फुलिरहेको छ। यसरी कति चाहिँ फुलेर पनि यस्तो भइसकेको छ। यो झरी पनि सकेको छ। यसको चाहिँ बास्ना पनि आउँछ साथीहरू, अलिअलि मख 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 बास्ना पनि आउँछ। अनि एकदमै ढकमक्क फुल्छ। यो गर्मी यामसम्म के अरे स्प्रिङ स्टार्ट भएदेखि नै पछिसम्म नै फुलिरहन्छ। यसलाई चाहिँ हामीले विशेष गरेर बर्खायामको सिजनमा, जुन बेला चाहिँ रेनी सिजन भनौँ न, त्यो बेला चाहिँ हामीले डाख्लाहरू लिएर काटिदिएपछि, काटेर गारेपछि यसको कटिङबाट सरी नै हाल्छ। यस्तो डाख्लाहरू लिएर कटिङ चाहिँ सार्नुपर्छ, सरिहाल्छ, एकदमै राम्रो हुन्छ। यसलाई चाहिँ हामीले यसरी जमिनमा कत्रो बनाउने हो होइन, अलिकति ठुलो साइजको हो भने यसरी नै हामीले झ्याममा छोड्न सक्छौँ। अनि यसलाई हामीले गमलामै पनि रोप्न सक्छौँ, अनि जमिनमै पनि, अनि गमलामा पनि बोन्साई स्टाइलले होइन, छाता स्टाइलले, विभिन्न स्टाइल दिएर चाहिँ सानो सानो महिनै पनि फुलाउन सकिन्छ। अहिले चाहिँ यहाँ चाहिँ यत्रो छ। अनि अर्को म हामीसँग भएको अर्को चाँदनी पनि देखाउँछु। त्यो चाहिँ त्यति फुलेको छैन, म पल्लोपट्टि गएर देखाउँछु। यसलाई चाहिँ भन्छ चाँदनी। त्यसै गरेर यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मिनी चाँदनी हो। अघिको चाहिँ बिग साइजको थियो होइन, यो चाहिँ एकदम मिनी चाँदनी हो। यो चाहिँ एकदमै झम्म परेको हुन्छ। अघिको चाहिँ अलिकति ठुल्ठुलो पातहरू पनि होइन, अनि अलिकति फिजिएको हुन्थ्यो। यो चाहिँ एकदम बुसी टाइपको हुन्छ। यो पनि मैले भुइँमै जमिनमै रोपेको छ। जस्तो कि यो जमिनमा देखाइदिनु पर्यो भने यस्तो छ, यस्तो भएर चाहिँ यो गेट अगाडि नै रोपेको छ। यत्रो झम्म परेको छ, हेर्नुहोस् त। अलिकति परदेखि हेर्दाखेरि यस्तो देखिन्छ। पल्लो साइडमा पनि छ एउटा, म यसरी देखाइदिन्छु। हामीले चाहिँ यो चाँदनीलाई चाहिँ यसरी रोप्न सक्छौँ। हाम्रो यसलाई चाहिँ हामीले जमिनमै, मैले भनिहालेँ होइन, जमिनमै रोपेको छौँ। यसलाई हामीले गमलामा पनि रोप्न सक्छौँ। र यो मिनी चाँदनीको अर्को विशेष कुरा भनेको चाहिँ यो चाहिँ एकदमै बुसी हुन्छ। यो हामीले छाँटकाट नगरी पनि आफै बुसी हुन्छ। नत्र कतिपय प्लान्टहरू फुलहरूलाई चाहिँ हामीले ट्रिमिङहरू होइन, ट्रिमिङ गरेर अनि कटिङ सटिङ गरेर चाहिँ बुसी हुन्छ भनेदेखि यो मिनी चाँदनी चाहिँ हेर्नुहोस् त आफै झम्म हुन्छ क्या, एकदमै झम्म हुन्छ। र यो चाहिँ अलिकति फुलेको छैन अहिले, यसको मजाले फुल्ने मेन टाइम आइसकेको छैन। अहिले फुल देखाएँ मैले बिग साइजको। यहाँ हेर्नुहोस् त, मिनी चाँदनी चाहिँ सानो साइजको चाहिँ कति सानो छ, टाइनी है एकदमै। हेर्नुहोस् त कस्तो राम्रो सानो न सानो। भोलि पर्सि यसको सिजनमा यो यस्तो हुन्छ कि यो हरियो छ नि अहिले, यो सबै झपक्क छोपेर चाहिँ फुल्ने गर्छ। यी हेर्नुहोस् त मसिनो फुल यसरी फुल्छ। यो चाहिँ मिनी चाँदनी एकदम सानो साइजको, अघि मैले देखाएँ ठुलो साइजको। अनि यो चाहिँ बोट नै पनि यसको चाहिँ एकदम सुन्दर हुन्छ क्या, यसरी झम्म परेको हुन्छ नि त। म अर्कोपट्टिको पनि देखाउँछु, यतापट्टि पनि छ। यो हाम्रो गेटभन्दा बाहिर रोपेको छ। हामीले यसरी पनि यसलाई चाहिँ डेकोरेसन गर्न सक्छौँ। यी यसको तल डाँठ हेर्नुहोस्, यो जमिनमा रोपेको छ, डाँठ यस्तो छ अनि यस्तो बुसी भएर आएको छ। कस्तो मजाको ग्रिन हुन्छ। अनि भोलि पर्सि फुलेको बेला ग्रिनमा चाहिँ एकदम सेतै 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 फुल्छ नि त, यही ढाकेर फुल्छ अनि एकदम राम्रो हुन्छ यसको चाहिँ। तर यो मिनी चाँदनी चाहिँ त्यति साह्रो बास्ना आउँदैन अहिलेको बिग साइजको जस्तो। यस्तो फुल्छ यो चाहिँ, एकदमै मजाको हुन्छ। हेर्नुहोस् त कस्तो हरियो छ, हरियो अनि झम्म परेको। यसलाई हामीले गमलामा रोप्दा पनि राम्रो देख्छ, बिग साइजको गमलामा। अब सुरुमा स्टार्टिङमा हामीले चाहिँ यसलाई होइन सानोमा कत्रो छ त्यही अनुसारको बोटमा, बोट कत्रो छ त्यही अनुसारको पोली ब्यागहरूमा लगाउन सक्छौँ। पोली ब्याग अथवा होइन गमलाहरूमै पनि लाउन सक्छौँ। र पछि चाहिँ हामीले यसरी कहाँ रोप्ने हो त्यही अनुसारको गर्न सक्छौँ। डाँठ हेर्नुहोस् त त्यस्तो छ। अनि अरू चाहिँ कस्तो बुसी भएर आएको छ। यो पनि एकदमै राम्रो प्लान्ट लाग्छ मलाई, फुल प्लान्ट। यसलाई हामीले यसरी पनि गर्न सक्छौँ, हेज बनाएर लै नै रोप्न सक्छौँ होइन, बार जस्तो पनि बनाउन सक्छौँ हाम्रो इच्छा अनुसार। यस्तो।
अनि यसलाई पनि कटिङबाट सार्न एकदमै सजिलो छ है साथीहरू। जस्तो कि यो है, अब यो हामीले यत्रो डाँठ काटेर लगेर गाडिदियो भने यो कटिङ सरिहाल्छ। मैले थुप्रै सारेको छु, अहिले म अलिकति त्यो पनि देखाइदिन्छु। यसलाई चाहिँ भन्छ मिनी चाँदनी। म अब देखाइदिन्छु तपाईँहरूलाई मैले अलिकति सारेको। अनि साथीहरू, बिग साइजको चाँदनी अनि स्मल साइजको चाँदनी त हेरिहाल्नु भयो। यो चाहिँ मिडियम साइजको चाँदनी हो होइन। यो चाहिँ मैले यसरी पोटमा नै रोपेको छु। पोट पनि एकदमै पुरानो फाटेकैमा छ। अनि यसलाई चाहिँ मैले अलिकति ट्रिमिङ गरिदिएको, ट्रिमिङ अस्ति नै गरिदिएकोले गर्दाखेरि नयाँ नयाँ पालुवाहरू एउटा ट्रिमिङ एउटा कटिङ गरेको ठाउँमा दुईवटा यसरी उयोहरू आइरहेको छ मुनाहरू। यसरी चाहिँ मैले बुसी बनाइदिएको। यो चाहिँ भएको रहेनछ, यसलाई पनि मैले यति चुटाइदिनु पर्यो, अलिकति लामो रहेछ। यसरी गमलामा पनि रोप्न सक्छौँ। अब यो सबैमा प्रत्येकमा दुई दुईवटा छ है, सबै मुनाहरू आइराखेको छ। अब यो झम्म भइसकेपछि यो पनि फुल्छ। यसरी नै हामीले यसरी गमलामा पनि रोप्न सक्छौँ। हजुरहरूलाई अलिकति देखाइदिएको। यो चाहिँ मिडियम साइजको चाँदनी हो। अनि यसको फुल चाहिँ कत्रो कत्रो हुन्छ भनेर अलिकति म देखाइदिन्छु। यो चाहिँ हाम्रोमा फुलेको छैन, तर म अलिकति तपाईँहरूलाई त्यसको फुल पनि टक्कसँगले देखाइदिन्छु। यस्तो हुन्छ। हेर्नुहोस् त साथीहरू, यो चाहिँ मिडियम साइजको चाँदनी हो। हाम्रोमा चाहिँ फुल नफुलेकोले गर्दा मैले यहाँ छिमेकीकोमा फुलेर पनि भुइँमा झरेको थिएँ, त्यही जस्ट देखाउनुको लागि तपाईँहरूलाई ल्याइदिएको। कतिजनाले त अब सबै थाहा छ, कति बिगनर गार्डनर साथीहरूलाई चाहिँ कत्रो हुँदो रहेछ त साइज भनेर चक्कसँगले देखाउन लागि। यो हेर्नुहोस् त, यो मिडियम साइजको भयो, यो स्मल साइजको होइन, बिग साइजको त अघि देखिहाल्नुभयो सुरुमै। यस्तो हुन्छ है त। तपाईँहरूलाई चाहिँ कुन साइजको चाहिँ चाँदनी मन पर्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला है। यो चाहिँ मिडियम साइजको, सुरुमा देखाएको चाहिँ बिग साइजको, स्मल साइजको त यो भइहाल्यो। यहाँ देख्न सक्नुहुन्छ अलिकति झिक्रा झिक्रा नै भएको छ। यो चाहिँ मैले लास्ट इयर यो कटिङ सारेको हो। एउटै पोली ब्यागमा दुईवटा छ, अनि त्यति अलिकति हेल्दी चाहिँ भएको छैन। यत्रो पोली ब्यागमा दुईवटा मिनी चाँदनीको कटिङहरू मैले सारेर यत्रो भइसकेको छ। अरू थुप्रै कटिङहरू उतापट्टि सारेको छु मिनी चाँदनीको चाहिँ। मैले बिग साइजको चाहिँ सारेको छुइनँ, मलाई बिग साइजको चाहिँ ठिक ठिकै लाग्छ। त्यही भएर यसरी नै हजुरहरूले पनि मन पर्यो भने यो विशेष गरेर चाँदनीलाई सार्न सक्नुहुन्छ है। यत्रो यत्रो अहिले पनि सार्यो भने सर्छ यो। यत्रो यत्रो टिप्स काटेर गाडिदिनुपर्छ होइन। तपाईँहरूले चाहिँ बालुवामै पनि गाड्न सक्नुहुन्छ र माटो बालुवा मिक्स भएकोमा पनि यत्रो यत्रो टुक्रा काटेर गाडेपछि यो चाँदनी भइहाल्छ है त। चाँदनी फुलको त अलिकति मैले तपाईँहरूलाई देखाइहालेँ है। अनि त्यसलाई कटिङबाट सार्ने कुराहरू पनि अनि यहाँ अलिकति देख्न सक्नुहुन्छ। हाम्रो अडेनियमहरू फुल्नको लागि सुरु गरेको छ। यसलाई चाहिँ अब म थुप्रो भयो केही पनि नलागेको, अब यसलाई अलिकति फुल्न लागिरहेको छ। अब यसमा चाहिँ म निमखली र बोनमिलहरू लगाइदिन्छु अनि गोराइसोराइ गरेर लगाइदिन्छु। यस्तो हुँदैछ। यो पालि मेरो त्यति हेल्दी छैन, एकदमै राम्रो फुलेको थियो पोहोरको साल चाहिँ, यसपालि चाहिँ अलिकति राम्रो भएको छैन। अनि यसलाई चाहिँ मैले अस्ति भर्खरै मात्रै ट्रिटमेन्ट गरेको। यसलाई चाहिँ यहाँनिर एउटा चाहिँ कोडेक्स चाहिँ उयो सडेको थियो, त्यही भएर चाहिँ एकापट्टिको यहाँनिर मैले कटिङ गरेर फालेर चाहिँ त्यहाँ चाहिँ मैले साफको चाहिँ फङ्गिसाइड लगाएर मजाले राखिदिएँ। त्यस पछाडि चाहिँ यतिको भएको है, नत्र भने यो पनि यसको पनि गइसकेको थियो। त्यही भएर अडेनियम फुल हजुरहरूसँग पनि छ भने चाहिँ बेला बेलामा यस्तो कोडेक्स भन्छ यसलाई चाहिँ यसरी जाँच चेक गरिरहनुपर्छ, यसरी छाम्नुपर्छ। अनि एकदमै गिल्लो गिल्लो छ भने चाहिँ सोच्नुपर्छ कि यहाँभित्र चाहिँ सडन भइसक्यो होइन, सडिँदैछ यो चाहिँ, अब यसलाई चाहिँ मुनि चाहिँ कुहिँदैछ भनेर सोच्नुपर्छ। अनि यो अडेनियमको बारेमा चाहिँ अब डिटेलमा त भन्दिनँ म, हल्का फुल्का भन्नु पर्दा चाहिँ यो चाहिँ एउटा डेजर्ट प्लान्ट पनि भनेर चिनिन्छ, डेजर्ट प्लान्ट अथवा फ्लावर होइन। यसलाई चाहिँ माटोमा भन्दा बालुवाहरूमा चाहिँ बालुवा बढी बनाएर चाहिँ यसको माटो मिश्रण बनाउनु पर्छ। बढी बालौटे माटो चाहिँ यसलाई चाहिँ मनपर्छ। नामै पनि डेजर्ट रोज भएकोले गर्दा अडेनियम हो है। त्यस्तो त्यस्तो गर्नुपर्छ। आजको यो छोटो भिडियोमा अलिकति अडेनियम पनि जोडिदिइहालेको तपाईँहरूको सामु है। अनि यस्तै यस्तै छ। अहिले यसपालि हेल्दी भएको छैन। यसरी यतातिर झार पनि पलाइराखेको छ, झारहरू पनि हल्का फुल्का अलिअलि हामीले चाहिँ गमलातिर होइन, हाम्रो घरको गमला गार्डनतिर अलिअलि यसरी झारसारहरू छ भने चाहिँ हामीले उखालिदिइहाल्नुपर्छ क्या सानोमै, ताकि यसले चाहिँ यसको हाम्रो गमलामा भएको अथवा फुल प्लान्टको चाहिँ पोषण तत्त्व चाहिँ झारले नसोसोस् भनेर चाहिँ हामीले चाहिँ झारहरू चाहिँ उखालिदिइहाल्नुपर्छ। अलिकति ठुलो भएपछि अलिकति भोलि पर्सि चाहिँ म उखालेर फाल्छु भनेर सोच्नु हुँदैन। हामीले चाहिँ तुको तु चाहिँ देख्ने बित्तिकै यसो फालिदिइहाल्नुपर्छ। र कतिपय फुलहरू पनि एकदमै फुलेर त्यो डेट गइसकेको छ भने टिपेर फालिदिनुपर्छ होइन। यसो गार्डनमा हामी घुम्छौँ नि त बिहान बेलुका, त्यस्तो बेला चाहिँ अलिकति त्यस्तो सुकेको पातहरू पनि यसरी होइन के के छ अनि पात पतेङ्गरहरू सुकेको पातहरू हो त्यस्तोहरू पनि फालिहाल्नुपर्छ अनि यसो केयर गर्नुपर्छ। त्यसो गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। हामी फुल प्लान्ट लभरहरूलाई चाहिँ होइन यसो घुमेको बेला सानै छ झार भोलि पर्सि उखाल्छु भनेर सोच्नु चाहिँ हुँदैन। यसरी देखेको बेला चाहिँ सट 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 उखालेर फालिदिइहाल्नुपर्छ। एउटा काम पनि सकिन्छ, हाम्रो प्लान्टहरूलाई पनि एकदम राम्रो हुन्छ है। त्यसै गरेर यतापट्टि अलिकति देखाइदिइहालौँ। अब देखाएको बेला एन्टी लाइट पर्छ होला, यता पूर्वदेखि घाम सरर आइरहेको छ, त्यही भएर अलिकति देखाइदिन्छु। यता त यो सालबिया महिनौ महिना महिनौ महिना भइसक्यो, यो सालबियाको डेट गइसकेको छ अब लगभग यो सालबिया यसरी। र पनि यी मैले भने जस्तो यो पहेँलो पातहरू चाहिँ टिपेर फालिदिइहाल्नुपर्छ। अनि त्यस्तो यो त डेट गइसकेको त्यही भएर झ्यारारा भइरहेको छ, त्यस्तो राम्रो फुलेको पनि छैन यस्तो। अनि यो देख्नुभएको चाहिँ जरबेरा हो। यो जरबेरा केही जरबेराहरू पनि छ। यता एन्टी लाइट परेर त्यति राम्रो आएन, म पुरै चाहिँ खिच्दिनँ। जरबेरा पनि अलिअलि फुलिरहेको छ। यो जरबेराहरूको पनि एकदम पुरानो पातहरू छ भने हामीले टिपेर फालिदिइहाल्नुपर्छ क्या, जस्तो कि निकालेर, जस्तो कि यो पात पनि यस्तो भइरहेको छ नि त पहेँलो, अनि उयो हो यसरी चाहिँ यस्तो गरेर निकालिदिइहाल्नुपर्छ साथीहरू, यस्तो यस्तो गर्नुपर्छ। ओके साथीहरू, आजको यो छोटो भिडियो पनि तपाईँहरूलाई के कस्तो लाग्यो, बिगिनर साथीहरूलाई चाहिँ, बिगिनर गार्डनर साथीहरूलाई चाहिँ केही हेल्पफुल भयो कि भन्ने आशा गर्दछु र अलिकति जानकारी दिएँ है, विशेष गरेर चाहिँ चाँदनी फुलको बारेमा। आजको भिडियो यति नै। यो छोटो भिडियो हेरेर इन्जोय गर्नुभयो होला अथवा सानो कुरा भए पनि केही कुरा चाहिँ बिगिनर गार्डनर साथीहरूले सिक्नुभयो होला भन्ने आशा छ। हुन्छ, आजलाई यति नै। Bye bye everyone, see you next video.